वीरेन्द्रजी, के कस्तो भयो आजको यो सुनवाईको बारेमा जानकारी गराइदिनु।
त्यो आज तपाईँको यो जुन चाहिँ सेसन्स केस नम्बर 104/2025 जुन चाहिँ चल्दैछ, जुन चाहिँ हाम्रो भिक्टिम पुष्पा छेत्रीकोबाट आज हामीले वकालतनामा हालेको छौँ है। र लीला छेत्री जो कम्प्लेनेन्ट हुनुहुन्छ आज डिफेक्टो कम्प्लेनेन्ट, उहाँ पनि हामीसँग हुनुहुन्छ। यो केसको आज चार्ज भइसकेको छ र चार्जमा तपाईँको सेक्सन 103 मर्डर भयो है, सेक्सन 61(2) जुन चाहिँ छ तपाईँको क्रिमिनल कन्सपिरेसी है, र त्यसरी नै सेक्सन 34 पनि यसमा जुन चाहिँ अहिले चाहिँ तपाईँको सेक्सन 3 हो बिएनएसको, अब त्यो एड गरेको छ है। र आज चार्ज भएको छ र अब एभिडेन्सको डेट तपाईँको 11 तारिकको दिन 6 महिना जुनको दिन PW1 जो छ उहाँको हुनेछ भनेको डिफेक्टो कम्प्लेन जो छ उहाँको 11 जुनको दिन हुनेवाला छ।
11।
र यो केसमा अब एभिडेन्स स्टार्ट हुन्छ। आजदेखिको हामीले पावर वकालतनामा हालेको छौँ र फुल्ली यसमा काम गर्नेछौँ र जस्टिस दिलाउनुको लागि हामी यसमा एकदम प्रतिबद्ध भएर काम गर्नेछौँ।
योभन्दा अघि पनि यहाँले धेरैवटा केसहरूमा काम गरिसक्नु भएको छ है। यो केसमा कतिको आशा बोक्नु भएको छ न्यायालयमा?
आशा त न्यायालय हो है, न्यायालयले जहिले पनि जस्टिसै गर्छ। र अब यो जुन चाहिँ केसहरू छ यो सबजुडिस म्याटरहरू हो होइन, यसमा बेसी बोलिहाल्नु त मिल्दैन। तर यदि भन्न चाहन्छु, हामी जुन चाहिँ प्रकारले सधैँभरि काम गरेको छौँ, एउटा इमान्दारीपूर्वक काम गरेको छौँ, फेरि योपालि पनि हामीले लीला छेत्री जो हुनुहुन्छ उहाँको परिवार जो छ उहाँले जुन चाहिँ प्रकारले यो केसमा मलाई र हाम्रो टिमलाई भरोसा गर्नुभएको छ, हामी यसमा काम गर्नेछौँ है। र यसरी नै हाम्रो सगन दाजुहरू पनि आउनु भएको छ। सगन मोक्तान दाजु जो डुवर्सको एउटा राम्रो तपाईँको सोसियल एक्टिभिस्ट हुनुहुन्छ, उहाँहरूको टिमले पनि काम गरिराख्नु भएको छ। र यो मुद्दा जुन चाहिँ छ यो मुद्दा न्यायालयमा मात्र नभएर यसरी नै बाहिर पनि मान्छेहरूले चिन्नुपर्छ, बुझ्नुपर्छ के भइरहेको छ, कुन चाहिँ प्रकारको अप्रिय घटना घटेको छ भन्ने कुराहरू, र त्यही कुराहरूको निम्ति उहाँहरू पनि आउनुभएको रहेछ। र हामी काम गर्छौँ र प्रतिबद्ध छौँ काम गर्नुको निम्ति, र आउने दिनमा जसरी हुन्छ हामी पुष्पा छेत्रीलाई न्याय दिलाउने कोसिस गर्नेछौँ। Thank you. बोल्नुपर्ने तपाईँहरूलाई हो, मलाई होइन, बुझ्नुभयो? सिकाउँछु म, यो बोल्नुपर्छ, उसको यसलाई यसरी भन्नुपर्छ, तपाईँले के भन्नुभएको छ, कस्तो कुराहरू सबै गरेर हेर्नुपर्छ। त्यसलाई सबैलाई बसेर होमवर्क गर्नुपर्ने होइन, कतिले बिर्सिन्छ, के बोलेको छु मैले भन्छ, ती सबै कुरालाई हामीले बसेर चाहिँ के गर्नुपर्छ, कुरा गर्नुपर्छ। लीला छेत्री भइरहेको छ, मर्डर जस्टिस भएको छ, र अझै तपाईँको कम्प्लिट भएको छ, साथी छ। त्यसको बादमा यो के अरे सबिन लकाङ्गे भन्ने मान्छे को हो? उसलाई र शशि छेत्री को छ, शशि छेत्रीसँग हो ललिता देवी होइन, यिनीहरूको कुराहरू गर्नुपर्ने, कतिवटा कुराहरू गर्नुपर्ने कुरा छ। अब यसमा प्रोसिक्युसनले कतिवटा विटनेसले गर्नुपर्छ होइन, त्यसको बादमा टोटल कुरालाई बुझेर उनीहरूलाई ध्यान नदिनु, हामीलाई हाम्रो कुरामा ध्यान दिनुपर्छ। कसैको ज्यान गएको छ, हामी त्यसमा लड्नुपर्छ।
अझै पनि सर कुखुरा न बाख्रा मारे जस्तो ओपन हिँड्छन्, यस्तो छ।
लडाइँ लामो छ।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।